नमस्कार दर्शक, अहिले तपाईँको हामी जयगाउँ GP1 अन्तर्गत तुर्सा टी गार्डन क्षेत्रमा छौँ। तुर्सा टी गार्डन क्षेत्रको यहाँ माठ छ, खेल मैदान छ। खेल मैदान क्षेत्रबाट जोडेर हजुरहरूको समक्षमा यो दृश्य राख्दैछौँ। दर्शकबिन, हजुरहरूलाई जानकारी गराइदिउँ कि तुर्सा टी गार्डन क्षेत्रमा है रहेको जुन चाहिँ चिया बगान छ, त्यो चिया बगानको म्यानेजर, बगान प्रबन्धकहरूले बगान छोडेर हिँडिसकिसके र चार तलब जस्तो यहाँको स्थानीय मानिसहरू, तुर्सा टी गार्डन क्षेत्रको स्थानीय मानिसहरूले चार तलब जस्तो पाएको छैनन्, आक्रोशित छन् है। र बार बार उनीहरूदेखि यो प्रश्न उठाइरहेका छन्, कहिले खुल्छ, उनीहरूको तलब पाएको छैनन्, घर चलाउन असुविधा भइरहेछ है। सबैको रोजीरोटी नै यही बगानदेखि चल्थ्यो। आजको दिनमा यहाँ यति मानिसहरू हजुरहरूले यहाँ देख्नुहुँदैछ, सबै यहाँ ग्रामीण क्षेत्रको उपस्थित रहेको तुर्सा टी गार्डन क्षेत्रको उनीहरूको तलबहरू पाएको छैनन्, पेमेन्ट नभएको कारणले गर्दा घर चलाउनु, उनीहरूलाई घर परिवार चलाउनु साह्रै कठिनाइ परिरहेको छ है। र त्यस कारणवश यहाँनिर हेर्नु सक्नुहुन्छ, आफ्नो गुनासो पोख्नुको लागि विधायकज्यूसँग कुरा गर्दैछन् यहाँको ग्रामीणवासीहरू। काल्छिनी बिजेपी विधायक विशाल लामाज्यू यहाँ उपस्थित हुनुहुन्छ र केही दिन अगाडि बगानको समस्या लिएर, बगानको मुद्दाहरू लिएर हामीले विधानसभामा है बिजेपीका नेतृवर्गहरू, बिजेपीका विधायकहरूले है प्रदर्शन गर्दै गरेको हामीले देख्न पाएका थियौँ भनेदेखिलाई आज फेरि विधायकज्यू यहाँनिर अहिले तुर्सा टी गार्डन क्षेत्रमा आइपुग्नु भएको छ र यहाँनिर ग्रामीणवासीहरू आफ्नो आफ्नो समस्या लिएर है, उनीहरूको बगानको समस्या लिएर यहाँनिर कुरा गर्दै थिइन् र हजुरहरूको समक्षमा म विधायकज्यूसँग पनि कुरा गर्नेछौँ र स्थानीय यहाँ तुर्सा टी गार्डन क्षेत्रको ग्रामीणवासीहरूसँग पनि कुरा गरेर हजुरहरूको समक्षमा राख्ने प्रयास गर्दैछौँ। विधायकज्यू, आज पनि ग्रामीणवासीहरूसँग तुर्सा टी गार्डनको है बैठक बसिरहनु भएको छ है, विषयहरू राख्नुहोस् न।
मैं निकल रहा हूँ यहाँ से अब।
एएलसी दुईको हाँ एडिसनल लेबर फर्स्ट
आज हेर्नुहोस्, अस्तिदेखिकै उहाँले फोन गरिरहनु भएको थियो, दिदीहरूले पनि फोन गरिरहनु भएको थियो। म बिचमा पनि अस्ति सेसनले गर्दा सेसनको सुरुमा पनि म आएर यहाँ आएर भेटेरै गएको थियौँ।
एएलसी दुईको एक तो में भी लगा एडिसनल लेबर कमिश्नर
र यो सेसनको दौरान पनि हामीले यहाँको समस्या कि हाम्रोमा मेरो क्षेत्रमा अहिले हाम्रो विधानसभा क्षेत्रमा तपाईँको 4वटा बगान बन्द भयो यो लगाएर। हेर्नुहोस् है, यो जानकारी 3टा बगान बन्द हुने बित्तिकै यो जानकारी मैले कन्सर्न डिएमलाई पनि दिएको हुँ, मन्त्री मलय घटकलाई पनि दिएको हुँ, इन्डस्ट्रियल मिनिस्टर सासी पान्जालाई पनि गराएको हुँ। सँगसँगै उहाँलाई सुझाव पनि दिएको थिएँ कि अगर त्यो चिया बगानको मालिकले चिया बगान राम्ररी चलाउन सक्दैनन् भने उहाँले सरेन्डर गरेर सरकारलाई, सरकारले या चाहिँ वर्कर कोअपरेटिभ बनाएर उहाँलाई चलाउनु दियोस् न त, नत्र भने होइन, या त तपाईँले सरकारको जुन चाहिँ एउटा निकायहरू छ त्यसले चलाइदियोस्, उहाँहरूको एउटा सरकारले पनि चलाउन सक्छ नि चिया बगान। पहिला पनि यहाँ महुवा चिया बगान 19सम्म चलाएकै नै हो, त्यसरी सरकारको एजेन्सीद्वारा पनि चलाउन सकिन्छ। यो सुझावहरू पनि हामीले गरेका हुन्। हामीबाट जे सजिलो लाग्छ हामी गर्छौँ।
विधायकज्यू, योपालि सेसनमा पनि हजुरले यो कुरा उठाउनु भयो भन्ने हामीले जानकारी पायौँ है, त के कुराहरू उठाउनु भयो र के उता प्रतिक्रिया आयो त?
हेर्नुहोस्, अब पहिलो कुरो त हामी चिया बगानको मान्छे, अघि म बारम्बार हाम्रो चिया बगानको समस्या, ल्यान्डको समस्यादेखिको लिएर हाम्रो जुन चाहिँ न्यूनतम मजदुरी जुन चाहिँ हुनुपर्ने त्यो विषयहरूदेखिको लिएर तपाईँको यो बन्द बगानको समस्याहरू लिएर हामी बारम्बार कुरा उठाउँछौँ। यसपालि पनि मैले हाम्रो न्यूनतम मजदुरी जुन चाहिँ एउटा वर्करले पाउनुपर्ने, किन आजसम्म तपाईँहरूले सरकारले किन निर्धारण गर्न नसकेको कि एउटा वर्करको पेमेन्ट चाहिँ कति हुनुपर्ने, किन निर्धारण गर्न नसकेको? आज महँगाई भने कहाँ पुगिसक्यो होइन? र त्यो लिएर आज सरकारले जुन चाहिँ आज मिनिमम वेजेस एडभाइजरी कमिटी बनायो 2014मा, 14देखिको आज 24, 17 ताल मिटिङ गर्यो। 17 ताल मिटिङ गरेर एउटा वर्करको दैनिक मजदुरी कति हुनुपर्ने त्यो निर्धारण गर्न सक्दैन सरकारले? सक्छ नि। यो अवहेलना हो हामी चिया बगानवासीहरूको लागि। यो हामीलाई खेलाइची सम्झेको यिनीहरूले। यहाँ बोल्ने छैन, ट्राइबलहरू छ, गोर्खा आदिवासी मात्रै छ भनेर हामीलाई यहाँ हेला ओचो भएको यो कुरा प्रमाण गर्छ नि। अरे 14 17 ताल, 14देखिको 17 ताल मिटिङ भयो, आजसम्म एउटा दैनिक मजदुरी कति हुने त्यो निर्धारण गर्छ। भनौँ भने मन भयो भने यो 2 मिनटमा गर्ने कुरा हो। नदिने बराजुले आइतबार पनि बार्छ भन्ने हाम्रो उखान छ नि, यो चाहिँ ठ्याक्कै यिनीहरूले पुगाएको छ।
श्रम मन्त्रीको चाहिँ के भनाइ छ त यो?
श्रम मन्त्रीलाई जुन चाहिँ क्वेसन्सहरू थियो त्यसको आन्सर पनि तपाईँले मेरो योबाट हेर्नुभयो होला। उहाँले भन्नुभयो, मैले सोधेको यो चिया बगानहरू विशेष गरेर यत्रो योदेखि बन्दहरू छ, यो इन्डस्ट्रियल डिस्प्युट एक्ट 1947ले भन्छ कुनै पनि चिया बगान बन्द गर्नुभन्दा अगाडि प्रशासनले त्यसको जानकारी गराएको हुनुपर्छ, प्रशासनले त्यसको अनुमति दिएको हुनुपर्छ भनेर भन्छ। त तपाईँहरूले यो जुन चाहिँ चिया बगानहरू बन्द भएको छ त्यसको के तपाईँहरूले पर्मिसन दिएर बन्द भएको हो त भनेर सोद्धाखेरि चाहिँ होइन भनेर भन्नुभयो। कसैले पनि हामीलाई पर्मिसन लिएको छैन भन्यो।
श्रम
श्रम मन्त्रीको बयान
मन्त्रीको भनाइ छ कि उनीहरूलाई नसोधी बन्द गरेको भने के चोर्नेले सोधेर चोर्छ त, के बन्द गर्ने छोडेर भाग्नेले सोधेर बन्द गर्छ त?
नसोधी बन्द भएको त भनेपछि यो त पनि त शास्ति दिने पुलिस छ नि त। ऐनको उल्लङ्घन गरेको खण्डमा त्यसलाई पनि शास्ति दिनुलाई त प्रशासन छ नि त। प्रशासन कसले चलाउँछ? यही मन्त्रीले चलाउँछ, जुन मन्त्रीले अहिले यो कुराहरू भन्दैछ। त त्यो मन्त्रीले चाहिँ किन चाहिँ शास्ति दिँदैन त? आज चार चारवटा बगान बन्द भयो, एउटा बगानको मालिकलाई पनि पक्रेर चाहिँ त्यो थुनुवा गरेर चाहिँ सोध्दो हुँदो हो भने नि यो जति बकाया जो ड्युजहरू छ नि फटाफट पाउने हो। तर सरकारले यो कुरो गर्दै गर्दैन। पुलिस प्रशासन त उनीहरूको हातमा छ नि।
विधायकज्यू, एकतर्फ यहाँ
एफआइआर भएर पनि यहाँ उनीहरूलाई एरेस्ट गरेको छैन। कालचिनीको त एफआइआर भएको छ। भविष्यनिधि सङ्गठनको तर्फबाट कालचिनीको मालिकले जुन चाहिँ धेरै सालदेखि जुन चाहिँ पिएफहरू जम्मा गरेको थिएनन्, वर्करले काम गरेर दिएको पैसा पनि जम्मा नगरेको हुँदी त्यतिखेर पनि उहाँहरूले भविष्यनिधि सङ्गठनले एफआइआर गरेको हुन्। त्यसको प्रमाण त्यो डल्लै एफआइआर गरेको कपी मैले विधानसभामा जम्मा गरेँ। जम्मा गरेर सेक्रेटरीले मलाई भने कि तपाईँले जम्मा गरेको कुरो कन्सर्न विभागमा फरवर्ड गरिदिएको छ, कारवाही हुन्छ भन्दा, तर आजसम्म कारवाही भएन। मैले भन्दाखेरि त्यो छैन, अतापत्ता छैन। सँगसँगै यो मिनिमम वेजेस लिएर उहाँले के भन्नुभयो, यो ट्रेड युनियनहरू छ अरे, उनीहरूले मिटिङ गर्दैछ अरे भने सरकारले चाहिँ के गर्दैछ?
विधायकज्यू एउटा प्रश्न है, यहाँनिर त्यसै पनि त पिएफहरूमा मानिसहरूको जम्मा गरेको छैन, अर्को त बगान बन्द छ, एउटा फेरि यहाँ जमिन पनि लाँदैछ, यो यहाँको जनतालाई कति प्रताडित गर्ने हो त?
हेर्नुहोस् हजुर, मैले त्यही कुरो अस्ति पनि भन्दा हामी ट्राइबलहरू हाम्रो बाजे बराजुले खुन पसिनाले सिचेर यो जग्गालाई बस्ने बनाएको। हेर्नुहोस् है, आज सरकारले जुन चाहिँ सरकारको जग्गा भन्दैछन् खतियानेकोहरू, त हाम्रो दीर्घकालदेखि बसेको मान्छेलाई उसले त्यो के अरे दिनु सक्दैन, जमिनको अधिकार दिनु सक्दैन, चाह्यो भने त दिनु सक्छ नि। तर यहाँ चाहिँ सरकारले जमिन बेचेर खाने निदो गरेको हुँदा चाहिँ आज हाम्रो मान्छेले कमाउँदै गरेको जग्गामा पनि उनीहरू खुटी गाड्न आउँदैछ।
सरकारको त भनाइ छ बङ्गलादेशीहरूलाई welcome छ भन्दैछन् सरकारको, तर यहीँ बसोबास गर्ने मानिसको जमिन सरकारले आफ्नो अधीनमा गर्दैछन् त।
यो कुरो त बुझ्ने कुरा हो नि, सरकार कस्तो छन् भन्ने कुरो। सरकारले बङ्गलादेशी मात्रै किन रोहिङ्ग्याहरू पनि त ल्याएर थुपारेकै हो नि त हाम्रो विरुद्धमा, थुपारेकै हो नि त। आज पपुलेसन चाहिँ हेर्नुहोस् न तपाईँले, जुन चाहिँ growth rate of population in West Bengal हेर्नुहोस् त कस्तो छ।
विधायकजी, केही दिन अगाडि हामीले यही प्रश्न लिएर है जेडिए चेयरम्यानज्यूसँग प्रश्न गर्दाखेरि उहाँले भन्नुभयो यो त केन्द्र सरकारको प्रोजेक्ट गर्नुको लागि है उहाँले जमिन दिएको हो, सरकारले केन्द्र सरकारले अर्को जग्गा लियोस् न त, यहाँको जमिन नलियोस् न, उनीहरूको हातमा छ त भन्ने उहाँको भनाइ छ।
हेर्नुहोस् हेर्नुहोस्, यस्तो टालबाट यो गरेर टालमटोल गरेर यस्तो बहानाबाजी गरेर चाहिँ उहाँहरूले आफ्नै मान्छेलाई ठग्ने काम गर्दैछ। हेर्नुहोस्, यस्तो गर्नु चाहिँ हुँदैन, अँध्यारोमा राख्नु हुँदैन। कसै कुनै सरकारको, केन्द्र सरकारको, राज्य सरकारको कुनै पनि प्रोजेक्ट गर्नु छ भने पहिला त नोटिस आउँछ नि त, नोटिस आउँछ नि त पहिला। नोटिस नआए मान्छे आएर तिम्रो घर भत्का भनेर पो गएको छ त यहाँ त। 2-2 बजी राति जेसिबी लगाएर भत्काएको छ त्यहाँ घर, म खुदै पनि आएको हो कि होइन? 2-2 बजी राति आएर भत्काएको छ। त्यो चाहिँ कहाँको न्याय हो भन्नुहोस् त? कहाँको यो डेमोक्रेसी हो, प्रजातन्त्र हो कि राजतन्त्र चल्दैछ? यो त एकतर्फ शासन हुँदैछ, एउटालाई काखी चेप्ने, अर्को माने के अरे वन के अरे यो भन्छ नि हाम्रो एउटा उखानै छ क्या त, घर साङ्लीलाई चाहिँ वन साङ्लीले खेदाउने जस्तो पो यहाँ निदो हुँदैछ। अन्त हाम्रो घर साङ्लीहरू चाहिँ यहाँ माने यस्तो भइरहेछ, माने के भन्नु, अब भन्नु पनि अप्ठ्यारो छ। मैले पहिला पनि भन्दै थिएँ, माथि थुक्दा आफैलाई लाग्छ। पहिला पो बाहिरको मान्छेहरू आएर हामीलाई यहाँ गर्थ्यो, अहिले त हाम्रै छ नि यहाँनिर, त सोच्नु परेन हाम्रो मान्छेको लागि, भन्नुहोस् त।
एकतर्फ हामीले देख्छौँ गोपीमोहन जुन चाहिँ चिया बगान थियो है, त्यो चिया बगान फाँडेर आजको दिनमा ग्रामीणहरू बस्यो है, तर यहाँनिर वर्षौँदेखि खेती गरे आएको जमिनहरू सरकारले आफ्नो अधीनमा गर्दैछन् कि त्यो जमिनहरू चाहिँ अरूलाई दिने, आफ्नै क्षेत्रमा यहाँ जो हुर्क्यो बाउ बाजे पुस्तादेखि बसिरहेछन् उनीहरूको जमिन चाहिँ लाने?
हेर्नुहोस्, पहिलो कुरो त हाम्रो जति पनि मैले अस्ति पनि भने हाम्रो ट्राइबलहरू विशेष गरेर हेर्नुहोस् है, जति पनि यहाँ हुनुहुन्छ सबैले आफ्नो आफ्नो जमिनको मैले बार बार भन्दैछु क्लेम गर्नुहोस्। सरकारले दिनै पर्छ हाम्रो जमिन, हामीले खुन पसिनाले सिचेको जमिन हामीहरूलाई दिनुपर्छ।
एकतर्फ चिया बगान
हेर्नुहोस्, यहाँ एकतर्फ त्यो यो जुन चाहिँ प्रकारले यिनीहरूले गर्दैछ, आज बाहिरको मान्छे ल्याएर यहाँनिर राख्ने यो गर्दैछ, तपाईँहरू सजग बन्नु। हाम्रो मान्छे तपाईँको माध्यमबाट पनि म भन्न चाहन्छु कि हाम्रो जनता सजग र सचेत भएर आउनुहोस्। जनता नै सर्वोपरि हुन्, यहाँ कोही पनि आएर यहाँ हाम्रो मान्छेलाई उच्छेद गर्न सक्दैनन्, बुझ्नुभयो नि?
विधायकज्यू, यहाँ टिएमसीको नेताहरूको भनाइ छ है, चाय सुन्दरी प्रकल्पको तहतमा जमिन दियो, पट्टा दियो भन्दैछ, तर त्यहाँ एक जग्गा दिएर फेरि अर्को जग्गा जमिन लिने काम हुँदैछ, के भन्नुहुन्छ?
हेर्नुहोस्, यहाँ यिनीहरूको जुन चाहिँ कोल्टे नीति, जुन चाहिँ एउटा षड्यन्त्र आज चिया श्रमिकहरूमाथि हुँदैछ नि, मैले भने नि दिन ब दिन चिया बगानहरू बन्द गर्दैछ, चिया श्रमिकहरूको जग्गाहरू लुट्ने काम गर्दैछ, सबैलाई एक जग्गा ल्याएर सिकुडेर रिफ्युजी क्याम्पमा राख्ने व्यवस्थाहरू गर्दैछ। त्यसरी बस्ने हो त? सरकार भनेको जनताले बनाएको, जनताको सुविधाको लागि, जनताको निम्ति। त यहाँ त सरकारले त जनतालाई लुट्ने काम गर्छ। यसको निम्ति भोलिको दिनमा जनता चाहिँ जब बाटोमा ओर्लिन्छ नि त्यतिखेर थाहा पाउँछन् यो सरकारले, बुझ्नुभयो नि? यो जुन चाहिँ गर्दैछ नि, यो जुन चाहिँ अहिले यहाँको जुन चाहिँ लोकल प्रशासनहरूले गर्दैछ, हाम्रो ट्राइबलहरूको जमिन लुट्ने काम गर्दैछ, यता के अरे घर भत्काउने काम गर्दैछ, एक दिन बेसी दिन छैन यो सरकारको पनि। र यो नभए भोलिको दिनमा जनआन्दोलन चाहिँ निक्लेर यस्तो जो कुतत्वहरूलाई चाहिँ त्यो जनताको त्यो भिडले नै यो कुतत्वहरू किल्चिनु नपरोस् न माने त्यो दिन पनि आउन सक्छ।
बार बार विधायकज्यू, बार बार विधानसभामा त आवाज उठाउनु हुँदैछ, प्रतिक्रिया जनताको फेभरमा छैन चिया बगान श्रमिकहरूको, त आउने दिनमा के कारवाही हुन्छ त?
हेर्नुहोस्, हामीले विधानसभाको माध्यमबाट पनि सरकारलाई जानकारी गराएका छौँ। अब सरकारको निकायहरूले यो विषयमा काम गर्नु पर्यो, त्यो दोषीहरूलाई शास्ति दिनु पर्यो, जसले आज गरिब दुखी वर्करहरूले खुन पसिना जुन चाहिँ 8-8 घन्टा घाममा टङ्सेर जुन चाहिँ कमाएको पैसा फोर्थ नाइटको पेमेन्टहरू नादी भागेका छन्, त्यसलाई ल्याउने व्यवस्था प्रशासनले गरून्। गरेन भने मैले भनिहालेँ, जनता भोलिको दिनमा बाटोमा ओर्लिन्छ। बुझ्नुभयो नि?
दर्शकबिन, अहिले भर्खरै हजुरहरूको समक्षमा बिजेपी विधायक विशाल लामाज्यूसँग केही प्रश्न राखेका थियौँ। उहाँले यसपालि रिसेन्टली विधानसभामा यो विषयहरू लिएर उठाएको भन्ने हामीले जानकारी पाएका छौँ र अहिले यहाँनिर मास पिटिसन भनौँ, मास मानिसहरूले यहाँनिर लेखेर है चढाउँदैछन् विधायकज्यूलाई र यहाँनिर उपस्थित रहेका चिया बगानका श्रमिकहरू हुन्छ, उहाँहरूसँग पनि कुरा गर्छौँ। को बोल्नुहुन्छ त? तपाईँहरू है फेरि पनि समस्या लिएर विधायकज्यूको अगाडि खडा हुनुभएको छ, के भन्नुहुन्छ त?
अब मालिकले त अब केही दिएन, अब तलबहरू पनि नदिकन भागिहाल्यो, पिएफ पनि दिएन। अन्त अब नबोलाए त उपाय छैन नि त। नेताहरू त बोलाउनै पर्यो, के गर्छन् कसो गर्छन् हामीले पनि त बुझ्नु पर्यो। हामी अब भोकले मर्नु हो कि जनताहरू कि हेर्ने कि होइन, अब मालिकलाई चेप्ने कि अब प्रशासनलाई चेप्ने कि होइन, त्यसै त भोकै मर्नु भएन। अन्त एकजना एकजना त समाउनै पर्यो नि त। अब हेरेर सबैजना हेर्दै जाँदै हेर्दै जाँदै मात्रै गरेर भएन, एक दुईजनालाई त बोलाएर अन्त बात गरेको त्यति नै हो।
भनेपछिदेखिलाई यदि प्रशासनले तपाईँहरूको कारवाही गरेन, सुनेन भनेदेखिलाई तपाईँहरू के गर्नुहुन्छ त?
अब त्यतिखेर त देखाइजाला, नभए नेताहरूले के भन्छन् हामीलाई, त्यही आन्दोलन गर्नुपर्छ। अब के गर्नुपर्छ त्यो बुझ्छन्।
कतिको असुविधा हुँदैछ त बगान बन्द भएर घर परिवार चलाउनु?
ए बहुत साह्रो छ, किनभने हामीलाई त यसो अलिअलि यता कताबाट चल्दैछ अरे, त्यो गरिब दुखीलाई त्यो कसै कमाउने नहुनेलाई कस्तो बिजोग छ। तिनीहरूको आज के खाउँ भोलि के खाउँ कमाएर खाँदै थिए उनीहरू, कस्तो बिजोग छ उनीहरूको। कोही काम गर्ने नै छैन नि त, त्यो बुढापाकाहरूले के खान्छन्? न पैसा छ, न बगानबाट कमाइ छ, न पिएफ पैसा हालिदिएको छ, न तलब छ, केही छैन, के चाहिँ खुवाउँछन्?
हजुरको नाम, हजुर नाम के हो?
मेरो हरि शर्मा।
विनोद जी, बार बार देखा जा रहा है यहाँ पर चाय बगान भी बंद है एक तो, और दूसरा तो जमीन भी सरकार अपने अधीन में ले रहा है, तो इससे ये चाय बगान श्रमिक लोगों को कितना असुविधा होता है?
जी अभी तो विगत एक्चुअली चाय बागान तो बंद नहीं है, लेकिन लेबर का काम करा के पैसा नहीं देने की वजह से उसका आर्थिक अवस्था।
तो मैनेजमेंट तो बगान छोड़ के चला गया, ये जानकारी प्राप्त है, तो इसके मतलब तो बगान बंद ही तो है,
जी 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 बंद ही है, अभी फ़िलहाल बंद ही है। लेकिन अभी क्या हो रहा है, बागान बंद होने के कारण से, मैंने जाने के बाद तो बागान बंद ही हो गया। बागान बंद होने के कारण से अभी बच्चे लोग जो कि स्कूल पढ़ने बच्चे लोग अभी यहाँ से बाहर कमाने के लिए जाने पड़ रहा है। जैसे कि 7, 8, 9 इससे बच्चा लोग, लड़का या लड़की मजबूरन, अब माँ बाप तो यहाँ पर बागान में कार्यरत है और वो तो बुढ़ापा के कारण से बाहर नहीं जा सकता है, मजबूर होकर उसका आर्थिक चलाने के लिए, आर्थिक परिवार चलाने के लिए उसको बच्चा लोग को बाहर भेजने पड़ रहा है। ये हम लोग का बागान में बहुत ख़राब परिस्थिति आ गया। अभी फिलहाल देखने से सरकार बोलती है कि बेटी पढ़ाओ बेटी पढ़ाओ बेटी बचाओ, तो अभी बेटी लोग को बाहर भेजने पड़ रहा है। और हम लोग का जैसे सुनने में आता है बाहर जाके कुछ सही ढंग से वापस नहीं आता है, ये तो हम लोग देख ही भी रहे हैं, लेकिन मजबूर ऐसे हालत कर दिया है कि बाहर मजबूर होकर भेजना पड़ रहा है, ऐसा हालत हो गया अभी।
ऐसा हालत है। आपका पूरा परिचय।
अभी और यहाँ पर जो हम लोग का जो अभी हम लोग ज़मीन मतलब सरकार के नाम पर खुट्टी गाड़ा जा रहा है, लेकिन जबकि मतलब कानून में होना चाहिए कि नोटिस दिया जाए कि वहाँ पर क्या बनेगा नहीं बनेगा, तभी हम लोग तो जानेंगे वहाँ क्या बनने वाला है। कि सरकार कर रहा है कि यहाँ के भू माफिया लोग कर रहे हैं, किसी को पता नहीं चल रहा है। तो
तो क्या यहाँ के ग्रामीण लोग भूमाफिया है क्या?
अब
सरकार का कहना है।
हो भी सकता है, लेकिन हम लोग का जो जमीन, हम लोग का जो श्रमिक लोग का जो पहले ब्रिटिश अंग्रेज शासन से अंग्रेज जब यहाँ पर हम लोग को कमाने खाने के लिए दिया था, उस टाइम देश आज़ाद भी नहीं हुआ था, उसका पहले से हम लोग का आदिवासी नेपाली यहाँ पर खेती करके खा रहा है। लेकिन अभी जो जब देश स्वाधीन हुआ उस टाइम हम लोग को जो अंग्रेज लोग दे के गया था यहाँ कमाने खाने के लिए, उसका कागज़ देना था, जैसे और तरफ बस्ती तरफ रजिस्टर दिया, पट्टा दिया, यहाँ पर तो अंधकार में रख दिया, जैसे कि यहाँ पर कठपुतली, जे जब चाहे जब बागान में लात मारूँ और जब चाहे जब उन लोग का जमीन को ले लूँ, ये हालत से रखा गया था। तो हम लोग का सरकार जो भी पहले से था अभी भी है, हम लोग लेबर को तो एकदम मजबूर करके रख दिया और मतलब हालत खराब करके रख दिया है।
आपका पूरा परिचय।
मेरा नाम विनोद उरांव, PVSMS का असिस्टेंट सेक्रेटरी और आवासा का सदस्य।
एकछिन दुईवटा कुरा म भनिदिन्छु।
भन्नुहोस्, के भन्नुहुन्छ भन्नुहोस्।
आज हुन त म पनि तुर्सा बगानमा छोडादेखि काम गरेँ अनि 45 साल नोकरी गर्नुको बादमा म रिटायर भएँ। रिटायर हुनुको अर्थ यो होइन कि मेरो उमेर गयो भनेर, अब त बुढो भइस् भनेर चाहिँ मलाई रिटायर दिएको नि त। अनि यहाँ जुन चाहिँ अत्याचार अन्याय हुँदैछ, म श्याम सुन्दर गुप्तालाई धन्यवाद दिन्छु, उहाँ स्वर्गवास हुनुभयो। यो कम्पनी जब 2013मा आयो, 13मा आउनुको बादमा यसको थुप्रै बगान छ, तर बगान दलसिङपाडा, तुर्सा, मौवा, मुजुनाई, दलमोर यसले सब बगान बन्द गर्दै, जब चलाउनै सक्दैनस् भने फेरि बगान किन किनेको? तैँले कालो धन्दै आएको। जस्तो मेरो विनोद भाइले अघि भन्यो कि जमिन दखल, मलाई नोटिस देऊ, मेरो पुर्खादेखि कमाएर खाएर आएको नि त हामी, पुर्खादेखि कमाएर खाएर आएको।
यदि सरकारले तपाईँहरूलाई जमिन फेरि फिर्ता दिँदैन भने
सरकार टिएमसीको छ, सरकार टिएमसीको छ, आज बगान बन्द भइरहेको छ। दिदी किन बोल्दैन? दिदी किन बोल्दैन? के कारण हो? सरकार तेरो छ, टिएमसीको नेताहरू के चुप लाएर बसेको? बगान बन्द छ। यी सबै मिलीभगत छन्, उनीहरूको गोजी भरियो भने भयो, जनता भाँडमै जाउन्, जनतालाई मतलब छैन।
हजुरको परिचय।
मेरो पुकार छेत्री।
धन्यवाद सर। र दर्शकबिन हजुरहरूको समक्षमा चिया बगानको यहाँ श्रमिकहरू जो यहाँ उपस्थित हुनुहुन्थ्यो उहाँहरूको कुरा हजुरहरूको समक्षमा राख्यौँ। र यहाँनिर बिजेपी विधायक विशाल लामाज्यू पनि आउनुभएको थियो र ग्रामीणवासीले लिखितमा आफ्नो समस्याहरू पनि चढाएका हामीले देखिनु पायौँ। दर्शकबिन हजुरहरूलाई जानकारी गराइदिउँ कि अहिले हामी तुर्सा टी गार्डन क्षेत्रको चिया बगानको यहाँनिर जुन चाहिँ खेल मैदान छ त्यहाँदेखि जोडेर हजुरहरूको समक्षमा जानकारी राख्दैछौँ। यो जानकारी राख्दै नै हामी फेरि बिदा लिन चाहन्छौँ। धन्यवाद।